चाहिँ सबैजना साथीहरूले बाजा बजाइराख्नु भएको छ, आफ्नो आफ्नै सुरमा हुनुहुन्छ सबैजना साथीहरू। हजुरहरूलाई पनि नौमती बाजा चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। सबैजना यता हुनुहुन्छ, जन्तीहरू सबैजना यता हुनुहुन्छ, यता हुनुहुन्छ। भर्खर जानु भएको छ, त्यही भएर यहाँ बेहुला लिन आउनु भएको छैन। अनि हामी चाहिँ बाटामा बसिरहेको छौँ यति बेर चाहिँ। फाइनली यति बेर चाहिँ हामीलाई बेहुला दुलाहा लिन बेहुली पक्षबाट जाँदै हुनुहुन्छ। हामी चाहिँ अलि अगाडि बढिसकेको छौँ, सबैजना आउँदै हुनुहुन्छ जन्तीहरू। र बेहुली पक्षबाट चाहिँ बेहुला लिन जाँदै हुनुहुन्छ। अब बेहुला लिएर आउनुहुन्छ र हामी अगाडि बढ्नेछौँ। बेहुली घरमा आइपुगेपछि चाहिँ बेहुली पक्षको गएर चाहिँ आफ्नो ज्वाइँ साहबलाई, दुलाहालाई लिएर आउँदै हुनुहुन्छ। यति बेर हामी बेहुलीको घरमा अगाडि बढ्ने क्रममा छौँ। दुलाहासहित हाम्रो नौमती बाजाको टिम यहाँ छ। नौमती बाजा अगाडि लगाएर हामी चाहिँ बेहुलीको गृहमा प्रवेश गर्नेछौँ। हामीले त्यतिखेर गडगडाएर बेलेर चाहिँ बेहुली घरमा आइपुगेको छौँ। यति बेर चाहिँ दुलाहा हुनुहुन्छ हाम्रो पछाडि पछाडि, सबैजना जन्तीहरू यता हुनुहुन्छ। हामी चाहिँ ट्याक्कै बेहुली घरमा आइपुगेको छौँ। अब दुलाहा हाम्रो स्टेजमा जानुहुनेछ। बस्नु न, पहिले मिलेर बस्नु अनि पहिले बजाउनु न। साथीहरूलाई ठाउँको गडबडी भएको अवस्था है यति बेर चाहिँ गाइजहरू। मिल्नु न, पहिले ठाउँ मिलेर बस्नु अनि बजाउनु न। हाम्रो दुलाहा राजा चाहिँ आइपुग्नु भएको छ। दुलही कहाँ हुनुहुन्छ भनेर चाहिँ खोज्दै हुनुहुन्छ है हाम्रो दुलाहाले।
आउनु न सुरु सुरु माथि।
यतिखेर चाहिँ हल्का नाचगानको अवस्था। बेहुली निकाल्न बाँकी नै छ। जन्ती पक्षको भाइहरू नाच्दै हुनुहुन्छ।
वरले वधुलाई पोते पहिर्याउने बेला भइरहेछ। भिडभाडले गर्दा, हल्लाले गर्दा केही बोलेको पनि सुनिँदैन होला। आज शुक्रबार।
शुक्रबारका दिन विवाह लग्नमा विवाह कर्मका लागि
बेहुला बेहुली अघि तयार। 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 त्यस्तै हालेर भाइरल बनाइदिन्छु नि फेरि।
ल, हामी चाहिँ बिहेमा आएर यहाँ नजिकको छिमेकीको घरमा अमिलो खानालाई एकदम तयारी भइरहेको छौँ है। यहाँ छेउमा साइडमा आमा पनि हुनुहुन्छ। आमासँग चाहिँ साथीले गफ गर्दै होइसिन्छ। एकदमै रमाइलो पलको अवगत गराउँदैछु है। आमासँग एकदमै भलाकुसारी मिठा गफ गर्दै होइसिन्छ। यहाँ चाहिँ उहाँहरू चाहिँ यहाँको घरबेटी अरे। यस्तो खालको घर छ यहाँ, एकदम राम्रो छ है। अब अमिलो खाएर चाहिँ हामी जिब्रो टक्क पड्काउँछौँ है। ल।
पखार ताप्ले जाउँ।
ल, अमिलो पखाल्न जाँदै हुनुहुन्छ है उहाँ चाहिँ। बाख्राहरू यतापट्टि कराइराखेका छन्। मेरो चाहिँ एकदमै घाँटी दुखिरहेको छ आज। आउँदै हुनुहुन्छ अमिलो पखालेर लिएर। ल।
साथीहरू, अब हल्ला छ, बोलेको त सुनिँदैन होला। यति बेला चाहिँ बेहुली अन्बाउने बेला भएर धमाधम बेहुली अन्बाउने कार्यक्रम भइरहेको छ। रातिको अहिले हाम्रो 6:30 हुन लागेको छ र यहाँ घोडामाराबाट बेहुली अन्बाएर चाहिँ हामी दमक पुर्याएर हामी चारपाने पुग्नुपर्ने। सबैजना एकदमै भिडभाड छ, बेहुली अन्बाउने कार्यक्रम भइरहेछ, नौमती बाजा बजिरहेछ, डिजे बाजा बजिरहेछ। बेहुलीको दाइले बेहुलीलाई बोक्दै हुन्छ, भाइले बेहुलालाई।
दाइले होइन, दादाले हो।
दादा हो दुईजनै? ए। बेहुलीको दादाहरूले दुईजनालाई बोक्नु भएको छ। भिडभाडले त भाइ साथीहरू नै हराउनु भयो। म यहाँ भिडियो खिच्दा खिच्दै कहाँ पुग्नुभयो। बेहुलीलाई गाडी घुमाउने क्रम भइरहेछ।
काका हौ।
म चाहिँ मेरो साथीहरू खोज्दै साथीहरूसँगै जानु पर्यो। अँध्यारोले भाइ केही नदेखिने रहेछ यता त। ल है गाइजहरू, अँध्यारो भयो। अब बेहुली घरमा पुगेपछि एकचोटि खिच्छु। यति नै होला आजको हाम्रो प्रोग्राम चाहिँ। ल है साथीहरू, हामी चाहिँ पनि एकदमै थाकेको अवस्थामा हुनुहुन्छ। राति पनि धेरै परिसक्यो, टाढाको बाटो, अनि अलिकति अब गाह्रो भयो, ढिला पनि भयो है। बेहुलाका घरमा चाहिँ बेहुला बेहुली लिएर ट्याक्कै आइपुगेको अवस्था यतिखेर चाहिँ। हजुर। फाइनल्ली अब आजको हाम्रो अन्तिम कार्यक्रम है त। आजको हाम्रो कार्यक्रमलाई चाहिँ अब यहीँबाट हामी समापन गर्नेछौँ। सबैजना बेहुला बेहुली लिएर आइपुगिसकेका छौँ। साथीहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यता बेहुला बेहुली हुनुहुन्छ। बेहुलाको मम्मीले चाहिँ आफ्नो छोरा बुहारीलाई लिएर आउनुभएको छ र अब उहाँभित्र लिएर जाँदै हुनुहुन्छ। उहाँ भित्राइसकेपछि ल आजको हाम्रो कार्यक्रम सक्यो। सबैजनाले कार्यक्रम हेरिदिनु होला, धेरै धेरै मन पराइदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला, सल्लाह सुझावहरू दिनु होला है त। हजुर, अनि हजुरहरूलाई पनि नौमती बाजा चाहिएमा चाहिँ हामीलाई सम्पर्क गर्नु होला। हामी हजुरहरूकोमा एकदमै रमाइलोका साथ उपस्थिति हुनेछौँ है त। ल, यति भन्दै आउँदै गरेको विजय दशमीको शुभकामना दिँदै हजुरहरू समक्ष आजको हाम्रो कार्यक्रमबाट समापन हुन्छ है त। हस्, धन्यवाद, नमस्कार।